के तपाईको दाँत दुखिरहेको छ या कहिले पनि दाँतको दुखाइले गर्दा राति सुत्न अप्ठ्यारो अनुभव गर्नुभएको छ? यदि दाँतको दुखाइले गर्दा तपाईहरूलाई कहिले अप्ठ्यारो भएको छ भने यो भिडियो अवश्य पनि तपाईहरूलाई महत्त्वपूर्ण हुनेछ। हेलो एभ्रिवान, म डाक्टर सागा बज्राचार्य फेरि तपाईहरूलाई हाम्रो डेन्टल युट्युब च्यानलमा स्वागत गर्दछु। हाम्रो दाँत किन दुख्छ र त्यसका कारणहरू के के हुन सक्छन् भन्ने विषय लिएर म यो भिडियो आज तपाईहरू सामु प्रस्तुत गर्दैछु। तपाईहरूले अवश्य पनि आफ्नो अहिलेसम्मको जीवनकालमा कुनै न कुनै बेला दाँतको दुखाइ अनुभव गर्नुभएको छ होला। यो पहिलो स्लाइडमा हामीहरू दाँत दुख्नु पछाडिको कारणहरू के के हुन सक्छन् भनेर देख्न सक्छौँ। दाँतको दुखाइको सामान्य कारण हेर्ने हो भने पहिलो कारण नेग्लिजेन्स वा इम्प्रोपर डेन्टल केयर हो। हामीहरूले धेरैजसो समय दाँतको साफसफाइ गर्न लापरवाही गरिरहेको हुन्छौँ। जति हेरचाह हाम्रो दाँतहरूलाई चाहिन्छ त्यति समय हामीहरूले दिन नसकेको कारणले हाम्रो दाँतको वरिपरि ब्याक्टेरिया जस्तो कीटाणुहरूको परत बनेको हुन्छ। त्यसले गर्दा हाम्रो दाँत र गिजा भित्र र बाहिरबाट बिग्रिन सुरु गर्छ र हामीहरूले दाँतको दुखाइ अनुभव गर्नुपर्छ। दाँतको दुखाइको सामान्य कारणको दोस्रो नम्बर हेर्ने हो भने सिभियर फ्लसिङ पर्छ। फ्लसिङ भन्नाले दाँतको बीचमा फसेको खानेकुरा जस्तै फोहोरलाई फ्लस भन्ने धागोले निकाल्नु हो। दाँतमा फसेको खानेकुरा धागो वा टुथपिकले निकाल्ने बानी धेरै व्यक्तिहरूको हुन्छ। यदि सही तरिकाले गरियो भने यो बानीले दाँतलाई सफा राख्न मद्दत गर्छ, तर आवश्यकताभन्दा धेरै समयसम्म र बलपूर्वक तरिकाले गरियो भने यही बानी दाँत दुखाइको कारण बन्छ। दाँतको दुखाइको तेस्रो सामान्य कारण फुड लजमेन्ट वा खाना फस्नु हो। खाना खाए पश्चात दाँतको बीचबीचमा खाना फसेको अनुभव हामी सबैले गरेका छौँ। यदि त्यो फसेको खाना निकालिएन भने खाना त्यहीँ कुहिएर जान्छ र त्यहाँ एसिड बन्न थाल्छ। त्यसै साथ विभिन्न ब्याक्टेरियाहरू त्यो ठाउँमा जम्मा हुन थाल्छन्। ब्याक्टेरियाहरूले गर्दा गिजामा इन्फेक्सन हुन थाल्छ र निस्केको एसिडले गर्दा दाँतको इनामेल बिग्रिँदै जान्छ र अन्त्यमा दाँत दुखाइ सुरु हुन्छ। दाँतको दुखाइको चौथो सामान्य कारण biting on to something hard वा केही कडा कुरा टोक्नु हो। कडा कुरा टोक्ने क्रममा टोक्नलाई लगाइएको प्रेसर दाँतबाट हुँदै दाँतलाई समातिरहेको वरिपरिको मासुमाथि पर्न जान्छ। मासुहरूमाथि नकारात्मक तनाव पर्ने भएकोले हामीहरूले दाँत दुखाइको महसुस गर्नुपर्छ। Negligent, severe flossing, food lodgement र बाइटिङ अन टु समथिङ हार्ड दाँतको दुखाइका चार सामान्य कारणहरू थिए। अब अन्य कारणहरूको बारेमा छलफल गर्नु पर्दाखेरि सर्वप्रथम इम्प्याक्टेड टुथ पर्न जान्छ। इम्प्याक्टेड टुथ भन्नाले सही समय र उमेरमा आफ्नो ठाउँमा आउन वा उम्रिन नसकेको दाँतहरूलाई जनाउँछ। सबैभन्दा सामान्य इम्प्याक्टेड टुथ हाम्रो बुद्धि बङ्गारा हुन्। धेरैजसो इम्प्याक्टेड टुथहरू ठाउँको कमी वा उम्रिने दिशा नमिलेको कारणले उम्रन सक्दैनन् र उम्रन खोजेको क्रममा दाँतको दुखाइको कारण बन्छन्। दाँतको दुखाइको दोस्रो अन्य कारण डिकेड टिथ वा दाँतको किरा हो। दाँतमा भएको किरा वा ब्याक्टेरियाले अनुकूल वातावरण पाएको स्थितिमा सानो मात्रामा तेजाब वा एसिड निकाल्दै जान्छन्। त्यो एसिडले सुस्तरी दाँतलाई रक्षा गर्ने परतलाई पातलो गर्छन् र भित्री नसालाई क्षति पुर्याउँछन्। सामान्य रूपमा हेर्दा किरा लागेको कारणले नै धेरैजसो हाम्रो दाँत दुखेको हुन्छ। दाँत टुट्नुको तेस्रो अन्य कारणमा क्र्याक टुथ सिन्ड्रोम वा टुथ फ्र्याक्चर पर्न जान्छ। दाँत हाम्रो शरीरको सबैभन्दा बलियो अङ्ग भए तापनि कडा कुरा चबाउने कोसिस गर्दा हाम्रो दाँत टुट्न वा फ्र्याक्चर हुन सक्ने सम्भावना हुन्छ। फ्र्याक्चर हुँदा धेरैजसो तिखो दुखाइको अनुभव हुन्छ, तर मसिनो फ्र्याक्चर भएको क्रममा दुखाइ सुस्तरी भविष्यमा बढ्दै धेरै हुँदै जान सक्छ। दाँतको दुखाइको चौथो अन्य कारण रिसेसन अफ जिन्जाइभल टिस्यु वा गिजा खस्किने हो। हाम्रो गिजा खस्केको वा दाँतलाई छोडेको अवस्था छ भने त्यो क्रममा हाम्रो दाँतको सिमेन्टम भन्ने भाग खुल्दै जान्छ। सिमेन्टम त्यति बलियो नहुने भएकोले त्यसले हाम्रो दाँतको भित्री नसाहरूलाई लामो समयसम्म बचाएर राख्न सक्दैन र नसालाई क्षति पुग्ने बित्तिकै दाँत दुख्न थाल्छ। दाँतको दुखाइको पाँचौँ अन्य कारणमा पेरोडोन्टल एब्सेस अथवा गम एब्सेस पर्छ। त्यसको मतलब गिजामा जम्ने पिप हो। एब्सेस धेरै प्रकारका हुन्छन् र त्यो हामीले यो स्लाइडमा देख्न सक्छौँ। कहिलेकाहीँ हाम्रो दाँत वरपर गिजामा ब्याक्टेरियल इन्फेक्सनले गर्दा पिपको गिर्खा बन्न जान्छ। त्यो ब्याक्टेरियल इन्फेक्सन भएको ठाउँमा धेरै कीटाणुहरूको बास हुन्छ। यदि त्यो इन्फेक्सन दाँतको भित्र गई नसालाई हानि पुर्याउँछ भने दाँतको दुखाइ सुरु हुन्छ र कहिलेकाहीँ त्यो जमेको पिपको मात्रा धेरै भयो भने त्यसले दाँतमाथि प्रेसर दिँदै जान्छ र दाँतको दुखाइ सुरु हुन्छ। पाँचौँ कारणमा ब्रक्सिजम पर्छ। ब्रक्सिजम भन्नाले दाँत कटकटाउने वा पिस्ने बानीलाई बुझाउँछ। यो बानी साना बालबालिकाहरूमा खास गरी देख्न सक्छौँ। राति सुत्ने बेलामा दाँत कटकटाउने वा रिस आउँदा दाँत पिस्ने नराम्रो बानीले गर्दा हाम्रो दाँत घिसिँदै जान्छ र त्यसले गर्दा हाम्रो दाँतका परत पातलो हुँदै जान्छन्। अन्त्यमा त्यसले गर्दा हाम्रो दाँत दुख्न थाल्छ। छैटौँ कारणमा साइनस इन्फेक्सन पर्छ। साइनस भन्नाले हाम्रो हाडभित्र भएको खाली ठाउँलाई जनाउँछ। हाम्रो हाडभित्र हावा भरिएका कोठाहरू हुन्छन्, जसले हड्डीको वेट कम गर्ने, हाम्रो आवाजलाई स्पष्ट पार्ने जस्ता कार्यहरू गर्छन्। म्याक्सिलरी साइनस हाम्रो दाँतको धेरै नजदिक हुने भएकोले त्यसको इन्फेक्सन भएको क्रममा दाँत दुख्ने, टाउको भारी हुने आदि जस्ता लक्षणहरू देख्न सकिन्छ। छैटौँ कारणमा ड्राई सकेट पर्छ। ड्राई सकेट भन्नाले सुक्खा दाँत निकालेको ठाउँलाई बुझाउँछ। दाँत निकालेको ठाउँ ठिक हुनको लागि रगत भरिएको हुनुपर्छ। दाँत निकाले पश्चात हामीले थुक्यौँ, कुल्ला गर्यौँ, जिब्रोले त्यो ठाउँलाई चलाइराख्यौँ भने त्यो ठाउँ सुक्खा हुन थाल्छ र इन्फेक्सन हुन्छ। त्यसले गर्दा वरपरको दाँत दुख्न थाल्छ। यो स्लाइडमा हामीले ड्राई पकेट अथवा दाँत निकाले पश्चात निको हुन नसकेको ठाउँलाई देख्न सक्छौँ। यी सबै दाँतको दुखाइका मुख्य कारणहरू हुन्। कहिलेकाहीँ अन्य स्वास्थ्य स्थितिहरू जस्तै हार्ट एट्याक, क्लस्टर हेडेक वा बारम्बार हुने टाउको दुखाइ, viral infection, systemic diseases, nerve related disease वा नसा सम्बन्धी रोग, एल्कोहल वा ड्रग एब्युज मतलब रक्सी र लागु पदार्थको सेवन, भिटामिन डिफिसियन्सी र प्रेग्नेन्सी जस्ता स्थितिहरूले गर्दा पनि दाँत दुख्न सक्छन्। अब हामी यस भिडियोको अन्त्यसम्म आइपुगेका छौँ। आशा छ कि तपाईहरूलाई यो भिडियो जानकारीमूलक लाग्यो होला। आउने दिनमा म यस्तै सामान्य तर महत्त्वपूर्ण जानकारीहरू तपाईहरूको दाँत सम्बन्धी लिएर आउनेछु। यदि यो भिडियो राम्रो लागेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईहरूलाई दाँतको बारेमा केही प्रश्न वा जिज्ञासाहरू छ भने कमेन्ट सेक्सनमा लेख्नुहोला। मैले तपाईँको प्रश्न र जिज्ञासाहरूको सक्दो चाँडो रिप्लाई गर्नेछु। Thank you everyone.